गर्दछौँ। यहाँ कुनै पनि प्रभु स्थिति छ, आज हामी तपाईँको सामु हामी तपाईँलाई उचाल्दछौँ प्रभुजी। धन्यवाद छ। सबै कुरा हामी तपाईँको हातमा सुम्पँदै सुरुदेखि अन्तिमसम्मको सबै समय हामी तपाईँको चरणमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ।
यो गीत चाहिँ साह्रै राम्रो लागेको गीत छ मलाई, जुन सायद तपाईँहरूलाई पनि आशिष लाग्न सक्छ। अनि यो गीतले चाहिँ मैले आफूमा धेरै नयाँ अनुभव गरेको छु। सायद तपाईँहरूलाई पनि यो गीतले धेरै आशा दिन्छ जस्तो लाग्छ। अनि यो गीतले भन्छ, तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, येशूकहाँ आऊ, येशूलाई सुनाऊ, तपाईँहरूको हृदय हल्का हल्का हुनेछ।
तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, हल्का हल्का हुनेछ तिम्रो हृदय, हल्का हल्का हुनेछ तिम्रो हृदय।
कता कता आफूलाई एक्लो पाएको बेला, आशा लिएर जता हेर्दा पनि झनै निराश लागेको बेला, चारैतिर हेर्दा आफूलाई लाचार झैँ लागेको बेला, येशूकहाँ आऊ, येशूलाई सुनाऊ, तिम्रो हृदय हल्का हल्का हुनेछ।
कता कता आफूलाई एक्लो लागेको बेला, आशा लिएर जता हेर्दा पनि झनै निराश लागेको बेला, चारैतिर हेर्दा आफैलाई लाचार झैँ लागेको बेला, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, हल्का हल्का हुनेछ तिम्रो हृदय, हल्का हल्का हुनेछ तिम्रो हृदय।
निराश निराश मात्र होइन, तिम्रो लागि आशा पनि छ। संसारले चाहिँ होइन हामीलाई प्रेम गर्ने, उहाँको अगापे प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ।
निराश निराश होइन, तिम्रो लागि आशा छ। संसारले चाहिँ होइन तिमीलाई प्रेम गर्ने, अगापे प्रेमले प्रेम गर्नुहुन्छ। चाखेर उहाँको प्रेमलाई भोलि एकपल्ट तिम्रो दुःखलाई।
चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए।
अर्को गीत गाउन जाँदैछु। यो गीतले चाहिँ भन्दछ तपाईँलाई, छुट्टिने हो कि तिम्रो पापको कारण लौ येशू छिट्टै आउनु हुँदैछ, एकै निमिषमा तुरै फुक्छ। अनि यहाँ भनेको छ, बुढो भएर सकिएला चोला है, बुढो भएर सकिएला चोला, येशूसँग भेट होला नहोला, भोलिको दिनले डाँडा नै काट्ला, सुध्रिने मौका फेरि आउला नआउला। आशिषको झरी वैशको फुल, उमेरभरि नै गर्यौ नि भुल, आउँदैन मौका फर्केर जाला, अन्तमा रोही रोही बस्नै पर्ला। छुट्टिने पो हो कि तिम्रो पापको कारण। ताली बजाउन सक्नुहुन्छ, परमेश्वर धन्यवाद पनि दिन सक्नुहुन्छ गीतसँगै।
छुट्टिने हो कि तिम्रो पापको कारण, लौ येशू छिट्टै आउनु हुँदैछ। छुट्टिने हो कि तिम्रो पापको कारण, लौ येशू छिट्टै आउनु हुँदैछ। एकै निमिषमा तुरही फुक्छ, उनको आगमन छिट्टै हुँदैछ, छिट्टै हुँदैछ।
मैले भने नि, बुढो भएर सकिएला चोला, येशूसँग भेट होला नहोला, भोलिको दिनले डाँडा नै काट्ला है, फेरि सुध्रिने मौका फेरि आउला नआउला।
बुढो भएर सकिएला चोला, येशूसँग भेट होला नहोला, भोलिको दिनले डाँडा नै काट्ला। ए बुढो भएर सकिएला चोला, येशूसँग भेट होला नहोला, भोलिको दिनले डाँडा नै काट्ला। सुध्रिने मौका फेरि नआउला, हे छुट्टिने हो कि तिम्रो पापको कारण, लौ येशू छिट्टै आउनु हुँदैछ।
ए ल।
आशिषको झरी पैसाको फुल, उमेरभरि नै गर्यौ नि भुल, आउँदैन मौका फर्केर जाला। हे आशिषको झरी पैसाको फुल, उमेरभरि नै गर्यौ नि भुल, आउँदैन मौका फर्केर जाला। अन्तमा रोई बस्नु है पर्ला। छुट्टिने हो कि तिम्रो पापको कारण, लौ येशू छिट्टै आउनु हुँदै।
मैले बाँच्नुपर्ने पलहरू, मैले हाँस्नुपर्ने क्षण येशू समर्पण छ त तपाईँको चरणमा। यो गीतले चाहिँ मेरो जीवनमा धेरै धेरै आशिष पारेको छ। सायद यो गीतले तपाईँको जीवनमा पनि केही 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 मात्रामा भए पनि आशिष मिल्छ होला यो गीतले।
मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, येशू समर्पण छ तिम्रै चरणमा। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा। अमर होइन यो जीवन, सबैलाई बाँच्ने रहर हुन्छ, तर हामी त एक दिन मर्नु नै पर्छ। अमर होइन यो जीवन, मर्नु नै छ एक दिन। अमर होइन यो जीवन, मर्नु नै छ एक दिन। तर बाँच्ने रहरहरू धेरै नै छ, तर बाँच्ने रहरहरू धेरै नै छ। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा। हरेक पल हामीलाई सङ्घर्ष छ, होइन र? हामीलाई धेरै सङ्घर्ष छ जीवनमा। सङ्घर्ष हो यो जीवन, आँसु र रोदनहरूसँग। सङ्घर्ष हो यो जीवन, आँसु र रोदनहरूसँग। तर ख्रीष्टमा पाउँछु निश्चय नै विजय, तर ख्रीष्टमा पाउँछौ निश्चय नै विजय। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा। मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, बाँच्नु पर्ने पलहरू।
मण्डलीमा प्रथमचोटि आउनुभएको छ भने कृपया गरी उठिदिनु हुन अनुरोध गर्दछु। कृपया गरेर यहाँ प्रथमचोटि उपस्थित हुनुभएका सम्पूर्ण प्रियजनहरूलाई उठिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हामी धेरै धेरै खुसी छौँ र आनन्दित छौँ। अनि हामी धेरै धन्यवाद पनि दिँदछौँ र सायद अब हामी सबैले एक एकको नाम र परिचय लिइरहँदा सायद हामी कतिलाई त हामीले थाहा पनि गरेका छौँ र हामी हुनसक्छ भने हाम्रा प्रियजनहरूलाई एकासमा पछि हामी भेटघाट गरेर हामी चिना परिचय हामी गर्नेछौँ है। हुन्छ, धन्यवाद। बसी।
Okay, ready, one, two, three, four.
प्रार्थना गरिदिनु हुन यसै मण्डलीका एल्डर आदरणीय दानियल तामाङज्यूलाई अगाडि आएर वचनको निम्ति प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु र वक्ताज्यूले वचन म्याक्सिमम अन्धकार।